अब नचलाउ ल।
मेगातिर चाहिँ हेर्दै नहेर्नु ल।
ओके,
देख्नै पर्छ।
ल मैले सुरु गरेँ है त।
ल अघि बढ।
ल यहाँहरू सबैलाई नमस्कार। म नुर्बु शेर्पा, कसुवाखोला सरकार समितिको अध्यक्ष। मसँग मेरो समितिका साथीहरू सबैजना हुनुहुन्छ। हामी चाहिँ हिजो मकालु वडा 2बाट हाम्रो मागहरू र हाम्रो गुनासोहरू लिएर जिल्ला प्रशासन हुँदै, मालपोत हुँदै र हाइड्रो कम्पनीसम्म नै आज हामीले ज्ञापन पत्र बुझायौँ। र हाम्रो यहाँहरूसम्म पत्रकार महासङ्घसम्म आज हामी आउनुको उद्देश्य चाहिँ एउटा कसुवाखोला हाइड्रो पावर 45 मेगावाटको मकालु गाउँपालिकाको वार्ड नम्बर 2 र 3 को बिचमा बन्दै गरेको यहाँहरू सबैलाई अवगत नै छ। र यो हाइड्रो पावर बन्दै गर्दा स्थानीय जनतासँग सहकार्य, सामान्य र स्थानीयले पाउनुपर्ने हक अधिकारलाई कुण्ठित गरेर उहाँहरू एकलौटी ढङ्गबाट, मनमानी ढङ्गबाट अघि बढेका छ। त्यसमा हाम्रो गुनासो छ र स्थानीय जनताको यसमा ठुलो गुनासो छ र स्थानीयको जनताकै आवाज लिएर आज हामी यहाँसम्म हजुरहरूसम्म आइपुग्यौँ, पत्रकार महासङ्घसम्म आइपुगेँ। हाम्रो मागहरू यहाँहरूले बुझाएको रूपमा अलिअलि मैले यहाँ सुनाएँ। आज हामीले जिल्ला प्रशासनमा बुझाएको चाहिँ यस्तो छ, आज म पढाइ सुनाउँछु। श्री प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय खाँदबारी सङ्खुवासभा, विषय ध्यान आकर्षण सम्बन्धमा प्रस्तुत विषयमा 45 मेगावाट कसुवाखोला जलविद्युत आयोजना कसुवाखोला हाइड्रो पावर कम्पनीले मकालु गाउँपालिका वार्ड नम्बर 2 र 3 मा सञ्चालन गरिरहेको कुरा सर्वविदितै छ। यस आयोजनाले संविधान र प्रचलित ऐन कानुनहरूले प्रत्याभूत गरेको जनताको सूचनाको हक, सम्पत्तिको हक, विकास निर्माण प्रक्रियामा जनताको सहभागिताको हक, निर्णायक प्रक्रियामा सहभागी हुन पाउने हक, स्वच्छ वातावरणमा बाँच्न पाउने हक, लाभको हक लगायत उचित कानुनी प्रक्रियाहरूलाई नजरअन्दाज गर्दै यस आयोजना जबरजस्ती सञ्चालन गरिएको छ। यस आयोजनाको वातावरण प्रभाव मूल्याङ्कन प्रतिवेदनमा जग्गा प्राप्ति ऐन 2034 बमोजिम जग्गा प्राप्त गर्ने कुरा प्रष्ट रूपमा उल्लेख गरिएको छ। तर सो बमोजिम जग्गा प्राप्त नगरी अपारदर्शी ढङ्गबाट जनतालाई प्रलोभनमा पार्दै जग्गा किनबेच गर्ने काम भएको छ। सिङ्गो समाजलाई प्रभाव पार्ने, जनताको आर्थिक सामाजिक जीवन तथा वातावरणमा नकारात्मक प्रभाव पार्ने सार्वजनिक महत्त्वको यस आयोजनाले जनताको जायज मागहरूलाई सम्बोधन गरेको छैन। गैर कानुनी तरिकाबाट सञ्चालित यस आयोजनाले कानुनी राज्यको ध्वजी उडाएको छ। पीडित जनताहरूलाई धाक धम्की दिँदै समाजमा आतङ्क पैदा गरेको छ। अन्तर्वार्ताको माध्यमबाट जनताको कानुन सम्मत मागहरूलाई सम्बोधन गर्न वातावरण मिलाइदिनु हुन हामी अनुरोध गर्दछौँ। यदि परियोजनाले जबरजस्ती गरेमा जनताको कानुनी अधिकार प्रतिरक्षाको निम्ति जस्तोसुकै कदम उठाउन बाध्य हुने कुरा जानकारी गराउँछौँ। साथै यसबाट हुने क्षतिको जिम्मेवार स्वयं पीडक, परियोजना, राज्य लगायत जग्गा प्राप्ति ऐन प्रयोग गर्ने सार्वजनिक निकायहरू हुने कुरा जानकारी गराउँछौँ। यसका साथै जनताको अधिकार हनन गर्ने यस आयोजनाको लगानीकर्ताहरूलाई जनताको अधिकार प्राप्ति प्रति जवाफदेही बनाउन सम्बन्धित सबै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संयन्त्रहरूको प्रयोग गर्ने कुरा जानकारी गराउन चाहन्छु। बोधार्थ छ मकालु गाउँपालिका कार्यालय नुम, वडा कार्यालय मकालु गाउँपालिका मकालु वडा 2 र वडा कार्यालय मकालु गाउँपालिका वार्ड नम्बर 3 हेदाममा।
जस्तो यसमा चाहिँ उनीहरूले चाहिँ समन्वय गरेन भन्ने नै हो मुख्य कुरा, होइन?
समन्वय गरेन भन्ने नि हो।
समन्वय गरे चाहिँ तपाईँको माग चाहिँ के हो? समन्वय त गरोस् भन्ने हो।
हाम्रो पहिलो यो सरकार समितिको चाहना, र हाम्रो उद्देश्य चाहिँ के हो त भन्दाखेरि उहाँहरूसँग वार्तामा बसेर शान्तिपूर्ण ढङ्गबाट हामी वार्ता मार्फत यो कुराले हल गर्न चाहन्छौँ। र उहाँहरूले अहिले यो समितिले जुन आग्रह गरेको, उहाँहरूले पत्राचार गरेको कुरामा होइन, वार्तामा आउनुहोस् पटक पटक भनेको छ हामीले होइन। उहाँहरूले यो कुराले व्यवस्था गर्दै गयो भने हामी बाध्य हुनेछौँ, आन्दोलन गर्न बाध्य हुनेछौँ होइन। हरेक उहाँहरूलाई जहाँ जहाँ जे जे गर्नुपर्ने हो त्यो कुरा गर्न हामी समिति बाध्य हुनेछौँ। र हामी उहाँहरूले छिटोभन्दा छिटो यो वार्ता मार्फत टेबलमा बसेर जनताको यी आधारभूत समस्याहरू, जनताले पाउनुपर्ने हकहरू र जनताले पाउने मुआब्जा, यी मुआब्जामा पनि धेरै कुरा चाहिँ उहाँहरूले फटाइ गरेको छ होइन। चाहिँ तपाईँको एक एकजना व्यक्तिले प्रलोभन देखाउने, धम्की देखाउने, कहिलेकाहीँ सेना लाएर गोली ठोक्छु भन्ने होइन, र अलिकति हप्की धप्की गर्ने जस्तो कुराहरू चाहिँ यो कम्पनी पक्षले गरेको छ। त्यो भएको हुनाले हाम्रो यसमा आपत्ति छ। यस ढङ्गले कम्पनीले अगाडि नबढोस् भन्ने हाम्रो पटक पटक उहाँलाई सुझाव पनि गरेको छौँ र उहाँहरूले छिटोभन्दा छिटो यो वार्ता मार्फत वार्ताबाट यो हाम्रो समस्याहरू हल गरोस् भन्ने हाम्रो चाहना।
योभन्दा अगाडि चाहिँ सरोकार समितिले उनीहरूसँगको समझदारी चाहिँ केही गरेको थियो अहिले?
योभन्दा अगाडि सरकार समिति, यो मेरो नेतृत्वमा बनेको सरकार समिति पहिलो होइन, योभन्दा अगाडि पनि दुईवटा सरकार समिति गठन गरिसकेको हो। पहिलो चन्द्रे राईको नेतृत्वमा 7-8 वर्ष अगाडि गरेको थियो। त्यसले काम नगरेपछि पछि चन्द्रे गुरुङको नेतृत्वमा 2-3 वर्ष, 3 वर्ष अगाडि, 3-4 वर्ष अगाडि गठन गरेको थियो। त्यो समितिले पनि काम नगरेपछि जनताको व्यापक गुनासो आइसकेपछि वडाले सूचना जारी गरेर 15 दिनको सूचना जारी गरेर अनि आम बेला बोलाएर पुराना समितिले विघटन गरेर नयाँ समिति पुनर्गठन गरेर अहिले मेरो नेतृत्वमा हो, हाम्रो नेतृत्वमा भएको कुरा चाहिँ यही हो। र हामीले कम्पनीसँग चाहिँ वार्तामा आउनुहोस् मात्रै होइन कि हामीले वार्तामा के के कुरामा वार्ता बस्ने भन्ने कुरा चाहिँ यो समितिले एउटा तयार प्रतिवेदनै तयार गरेको छौँ। त्यो प्रतिवेदनमा टेकेर हामी उहाँहरूसँग वार्तामा बस्न चाहन्छौँ।
होइन, योभन्दा अगाडि चाहिँ जुन कम्पनीसँग चाहिँ तपाईँहरूको बिचमा बसेर छलफल गर्ने कुनै मौका भयो कि भएन?
त्यस्तो भएको छैन, त्यस्तो कुनै पनि कम्पनीसँग आजको दिनसम्म हामीले कुनै छलफल त्यस्तो चाहिँ तपाईँको कुनै पनि भएको छैन।
के भन्छन् त तिनीहरूले
उहाँहरूले के भन्नुहुन्छ भने खालि माथि देखाउनुहुन्छ, यहाँ चाहिँ जनसम्पर्क अधिकृत रहेछ होइन, उहाँहरूको सम्पर्क कार्यालय पनि छैन होइन, सूचना जस्तै हामीले चाहिँ गुनासो पठाउने कार्यालय पनि छैन होइन।
माथि भन्नाले?
त्यो भएको हुनाले हामीले व्यक्तिको रुममा अघि हामी पनि गएको थियौँ रुममा होइन, उहाँहरूले हाम्रो क्वार्टरमा डाइरेक्ट आयो भनेर चौकीमा तपाईँको निवेदन गरेर चाहिँ उहाँहरूले प्रशासन बोलाएको रहेछ र त्यसमा पनि हाम्रो आपत्ति छैन। तर उहाँहरूले यस्तो डर यस्तो रहेछ होइन, स्थानीय जनतासँग चाहिँ सहकार्य र समन्वय नगरिकन अगाडि बढ्नुको उहाँहरूले परिणामहरू भोग्दै हुनुहुन्छ। र हामी के चाहन्छौँ भने अझै यो हाइड्रोले कुनै पनि गतिविधि हामीसँग वार्ता नगरिकन, वार्ताको टेबलमा नबसिकन कुनै पनि कामहरू अघि बढ्न दिनेवाला हामी छैनौँ। हाम्रो यो समस्याहरू हल नगरेसम्म हामी उहाँहरूले कुनै एक कदम पनि अगाडि बढ्न दिनेवाला छैनौँ।
जस्तो यो समिति बनाउँदैखेरि पनि त एउटै वडाको मात्रै प्रभावित दुईवटा वडा भए पनि एउटै वडाको मात्रै बनाइयो भन्ने जस्तो पनि कमेन्ट कतै देखिन्थ्यो, कसरी मिलाउनु भयो?
यसमा हामीले समिति बनाउँदाखेरि हामीले पत्राचार गरेको छौँ। वडा 2 मा पनि वडा अध्यक्षज्यूले उहाँले वडा 3 मा पनि पत्र पठाएको छ, आउनुहोस् तपाईँहरू पनि यसमा यो समिति विषयलाई चाहिँ उ गरेर बसौँ, मिलेर समिति बनाउँ भनेर पत्रै पठाएको छ। तर वडा 3 ले पनि यो समितिप्रति त्यति धेरै नकारात्मक सोचेको छैन र उहाँहरूले एक दुईजना नाम सिफारिस गरेर पठाउँछु भनेकै छ होइन। हामीले पटक पटक उहाँहरूलाई पत्र पठाएकै छौँ, उहाँहरू त्यस्तो हामीप्रति नेगेटिभ छैन। यो समितिसँग मिलेर सहकार्य गरेर अगाडि बढ्ने उहाँहरूको सल्लाह छ।
अहिले त्यहाँ फिल्डमा चाहिँ उनीहरूले आफ्नो विकास निर्माणको काम चाहिँ कति अगाडि बढायो कि यो के छ?
उहाँहरूले अहिलेसम्म तपाईँको चाहिँ 200 रोपनीभन्दा माथि जग्गा किनेको छ होइन कम्पनीको नाम है। र उहाँहरूले किन्नु त किन्यो, नकिनेको जग्गामा पनि उहाँहरूले जस्तै कुनै त्यहाँको स्थानीय जनतासँग सहकार्य समन्वय नगरिकन चाहिँ सूचना नदिइकन चाहिँ व्यक्तिको जग्गा खनेर लगेको छ।
र त्यो पछि अहिलेसम्म उहाँहरूले त्यो खनेर लगेको रोडमा अहिलेसम्म सामान्य गरेको छैन र त्यो ठाउँमा अहिले पहिरोहरू गएको छ र त्यो उहाँहरूले खनेको क्षति त गऱ्यो गऱ्यो, त्योभन्दा तल्लोको त्यो जग्गाहरूमा पनि क्षति पुगेको छ। यसमा पनि हामी यो वार्तामा यही कुरा पनि हामी जोड्छौँ।
कसुवा 45 भनेपछि।
यति नै होला लगभग।
यति नै भयो है।
हस्, धन्यवाद।
ल धन्यवाद।
है कम्पनीको नाम आयो। आएन।
कम्पनी नाम आएछ
कम्पनी त ठेकेदार चाहिँ को भन्ने
कहाँ खोला त्यो पर हो, त्यो फेरि
मैले
को छ आयोजनाको त्यो राख्न आएन
अस्ति फोन पनि गरेको कि त्यो अफिसमा, तर फोन उठ्दैन।
फोनै उठ्दैन त।
एउटा केटीले उठायो होइन, अनि माथिको अरूको मलाई चाहिँ के त्यहाँको चाहिँ अध्यक्षको नम्बर कि चाहियो कि जिएमको चाहियो कि सूचना अधिकारीको चाहियो भने दिनै मिल्दैन भन्छ हौ।
बाला
ठ्याक्कै त्यो लुङको मुनिको हो।
होइन सर, पर त्यो हेराना र सेदुवाको बिचको।
ए उताको हो, अहिलेको भत्किएको पुलको छेउको त होइन नि त।
होइन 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 होइन।
त्यो के गर्नु पऱ्यो भने नि तपाईँहरूले मेन भनेको तपाईँको वडाबाटै आउनु पऱ्यो होइन। वडाध्यक्ष र गाउँपालिका अध्यक्षलाई पोजिटिभ बनाउनु पऱ्यो, उपाध्यक्षलाई। अब ती तपाईँहरूको त्यहाँको पीडितको बारेमै बोल्दैन भन्ने त हिजोको उसमा देखियो, किनभने म लगायतका मान्छेलाई पनि उजुरी हाल्न पछि परेनन्, पछि 10 करोड प्लस भएर आयो होइन। त्यो एकदम हामीलाई त छाती फुलाउने पनि भएको छ होइन। हाम्रो साथीभाइहरूले पनि सपोर्ट नहुँदा पनि गरियो। अब कमसेकम किन गरेनन् भन्ने कुरा हो कि अहिले त्यो सहायक सिडीले पेल्नुको कारण के हो भन्दा त त्यो तलबाट त्यहाँ तल बुझेको छ उसले, तल गर्दैन हुँदैन भन्ने बुझेको छ। अनि तल त त्यो खालको छलफल हुने वातावरण उसले नगरिसकेपछि तपाईँहरू यहाँ आउनु भएको होइन, तपाईँहरू डाइरेक्ट पहिलोचोटि आउनु भएको छैन, घर जसाएको छ, त्यहाँको पटक पटक गरेको छ, तिनीहरू किन सुन्न चाहँदैनन् भन्ने कुरा पनि भनिदिनु पर्थ्यो।
के को बेलाको थियो होला हौ।
यो विगतमा यस्तो भएको थियो। अब मैले त्यहाँ बाटो भएर बोल्न मिलेन, किनभने म खास त्यो तपाईँहरूको कुरा सुन्न मात्रै आएको थिएँ। अब म त्यहाँको आयोजनाको बारेमा त्यहाँ हिजो के भएको थियो, अगाडिको हाइड्रो पावर हुँदा त्यहाँको अहिलेको बालवाला गाउँपालिका के रोल गरेको थियो, अरूको भूमिका के थियो होइन, जापानको कसरी लाग्यो, तपाईँहरू त प्रष्ट बुझ्नु भएको
एउटा फोटो खिचेर हाल्नु ल, फोटो खिचेर हाल्नु।
हजुर सर, म आएँ।
थियो। अब अहिले किन लागेन भन्दा त्यही हो।
ल ल।
त्यही।